आजको यो भिडियोमा हामी सहायक द्वितीय श्रेणी सहायक पदको सिलेबसको बारेमा कुरा गर्नेछौँ। अनि आज भर्खरै नेपाल राष्ट्र ब्याङ्कले प्रशासन सेवातर्फ सहायक द्वितीय श्रेणी सहायक पदको लागि 21 जनाको लागि भ्याकेन्सी चाहिँ खुलाएको रहेछ। त्यसको लागि के कति पढ्नुपर्छ, कुन टपिकबाट कति मार्कको क्वेसन सोध्छ, सबै जानकारी हजुरहरूलाई दिनेछौँ। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुहोला अनि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अनि यो इक्जाम हजुरहरू दिन चाहनुहुन्छ भने त्यसको लागि हजुरहरूलाई अस्ति भएको प्री क्वालिफाइङ इक्जाम पास गरेको हुनुपर्छ। यदि पास गर्नुभएको छैन भने इक्जाम दिन पाउनुहुन्न, पास गर्नुभएको छ भने मजाले दिन सक्नुहुन्छ। अनि अब हामी हेरौँ कतिवटा चरणमा इक्जाम हुन्छ, के हुन्छ। अनि यो दुई चरणमा मात्र इक्जाम हुन्छ, हजुरहरू हेर्न सक्नुहुन्छ, प्रथम चरण र द्वितीय चरण भनेर। अनि प्रथम चरणमा हजुरहरूको लिखित परीक्षा हुन्छ 200 मार्कको, अनि द्वितीय चरणमा हजुरहरूको अन्तर्वार्ता हुन्छ। अनि त्यसै गरी लिखित परीक्षामा हजुरहरूको दुईटा पत्र हुन्छ, फर्स्ट पेपर, सेकेन्ड पेपर। अनि फर्स्ट पेपरमा चाहिँ हजुरहरूलाई बैंकिङ, लेखा, गणित र सूचना प्रविधिबाट 100 मार्कको सोध्छ अनि 40मा पास हुनुहुन्छ। त्यसै गरी द्वितीय पेपरमा हजुरहरूलाई अर्थशास्त्र, व्यवस्थापन तथा कानुनबाट पनि 100 मार्कको सोध्नेछ। अनि दुइटै सब्जेक्टिभ रहेको छ, दुइटै रिटेन नै हो। अनि हेर्न सक्नुहुन्छ हजुरहरू, प्रश्न सङ्ख्या चाहिँ फर्स्ट पेपरमा 10वटा हुन्छ 5 अङ्कको दरले। अनि त्यसै गरी 5वटा प्रश्न हुन्छ 10 अङ्कको दरले। अनि समय चाहिँ 2 घन्टा 30 मिनट हुन्छ। त्यसै गरी सेकेन्ड पेपरको पनि 5वटा प्रश्न रहेछ हैन। त्यसै गरी सेकेन्ड पेपरको 8वटा प्रश्न रहेको छ 5 अङ्कको दरले। त्यसै गरी 6वटा प्रश्न चाहिँ 10 अङ्कको दरले छ। अनि यसको पनि समय चाहिँ 2 घन्टा 30 मिनट रहनेछ। त्यसै गरी हजुरहरू यहाँ द्वितीय चरणमा हजुरहरूको अन्तर्वार्ता हुन्छ। अनि अन्तर्वार्ता हजुरहरूको 30 मार्कको हुन्छ। अनि त्यो चाहिँ मौखिक भइसक्यो। मैले हजुरहरूलाई भनिदिइसकेको हो कि यहाँ प्री क्वालिफाइङ इक्जाम पास गरेको हुनुपर्छ, त्यही रहेछ यहाँ द्रष्टव्यमा। त्यसै गरी यहाँ लिखित परीक्षाको माध्यम हजुर इङ्ग्लिस नेपाली दुइटैमा लेख्न सक्नुहुन्छ। अनि हजुरहरूलाई इक्जाम पनि दुइटैमा हुन्छ। अनि प्रथम पत्र र द्वितीय पत्रको लिखित परीक्षा हजुरहरूको छुट्टा छुट्टै हुनेछ। अनि अब चाहिँ हामी हेरौँ प्रथम पत्रमा ब्याङ्किङ, लेखा, गणित र सूचना सम्बन्धीबाट कहाँबाट कति मार्कको क्वेसन सोध्छ त्यो हेरौँ। यहाँ खण्ड एबाट हजुरहरूलाई 40 अङ्कको सोध्छ, 2वटा प्रश्न 5 अङ्कको दरले अनि 3वटा प्रश्न 10 अङ्कको दरले। अनि यहाँ हजुर हेर्न सक्नुहुन्छ ब्याङ्किङ रहेको छ। अनि ब्याङ्किङभित्र यत्रो टपिक रहेको छ। म अलिअलि स्क्रल गर्दै जान्छु, हजुरहरू हेर्नुहोला अथवा कपीमा टिप्दै जानुहोला। त्यसै गरी हजुरहरूलाई खण्ड बीबाट 30 मार्कको लागि सोध्नेछ। त्यसबाट हजुरहरूलाई 2वटा प्रश्न 5 मार्कको दरले सोध्नेछ अनि 2वटा प्रश्न चाहिँ 10 मार्कको दरले सोध्नेछ। अनि यो चाहिँ लेखा रहेको छ। लेखाभित्र के के रहेछ हजुरहरू एकपल्ट हेर्नुहोला। बाह्य खाता तथा लेखा सम्बन्धी अवधारणा, book keeping and accounting concept, journal voucher, bank cash book. यो चाहिँ इङ्ग्लिस नेपाली दुइटैमा हजुरहरूको टपिक रहेको छ। त्यही भएर अब केही कन्फ्युजन मान्नु भएन। हजुरहरूलाई इङ्ग्लिस मनपर्छ भने इङ्ग्लिसमै लेख्नु, नेपाली मनपर्छ भने नेपालीमै लेख्नु, नेपालीमै पढ्नु। बाँकी चाहिँ यहाँ रहेको छ। त्यसै गरी हाम्रो अब यहाँ खण्ड सी हेर्न सक्नुहुन्छ। योबाट हजुरहरूलाई 20 मार्कको लागि सोध्नेछ, 4वटा प्रश्न 5 मार्कको दरले। त्यसै गरी यो भित्र गणित रहेको छ। अनि गणितभित्र चाहिँ unitary method, time and work, interest calculation, profit and loss, discount and commission, area and measurement यस्तै रहेको छ, हजुरहरू हेर्नुहोला। अनि त्यसै गरी खण्ड डी रहेको छ यहाँ। यो चाहिँ सूचना प्रविधिबाट हजुरहरूलाई सोध्नेछ, इन्फर्मेसन टेक्नोलोजी। अनि यो इन्फर्मेसन टेक्नोलोजीभित्र के के रहेछ भन्दा नेपाल राष्ट्र bank IT guidelines, IT code of conduct, office system, computer operating system, general information of database, त्यसै गरी कन्सेप्ट अफ इन्टरनेट। अनि हजुरहरू यहाँ चाहिँ सेकेन्ड पेपर हेर्न सक्नुहुन्छ। सेकेन्ड पेपरभित्र चाहिँ 100 मार्कको लागि कुन टपिकबाट कहाँबाट कति सोध्छ, कुन टपिकभित्र के के रहेछ त्यो म हजुरहरूलाई देखाउन गइरहेको छु। यहाँ हेर्नुहोला अर्थशास्त्र। अनि अर्थशास्त्र यो खण्ड ए हो, यसमा चाहिँ 40 मार्कको लागि सोध्छ, 2वटा प्रश्न 5 अङ्कको दरले अनि 3वटा प्रश्न 10 अङ्कको दरले। त्यसै गरी अर्थशास्त्रभित्र के के रहेछ हेर्न सक्नुहुन्छ। Concept of economics, micro economics and macro economics, त्यसै गरी फ्याक्ट्स अफ नेपाली इकोनोमिक, नेपालीमा भन्दा नेपाली अर्थतन्त्रको आयामहरू। म यहाँ बिस्तारै स्क्रोल गरिरहेको छु, हजुरहरू स्क्रिनसट लिनुहोला।
त्यसै गरी यहाँ खण्ड बी रहेको छ व्यवस्थापन। यसमा हजुरहरूलाई दुईवटा क्वेसन 5 मार्कको दरले सोध्छ। त्यसै गरी दुईवटा प्रश्न हजुरहरूलाई 10 मार्कको लागि सोध्नेछ। अनि यो व्यवस्थापनभित्र के के रहेछ हजुरहरू यहाँ हेर्नुहोला। व्यवस्थापनभित्र व्यवस्थापन, अवधारणा, सिद्धान्त र कार्य, management concept, principle and function, त्योभित्र चाहिँ लिडरसिप, कम्युनिकेसन रहेको छ। त्यसै गरी हजुरहरू आफ्नो हेर्नुहोला, यहाँ सबै पुरै राम्रोसँग हेर्नुहोला, अथवा कपीमा पनि एकपल्ट सरर लेखे हुन्छ यो टपिक रहेछ, अनि त्यही अनुसारले हजुरहरू पढे पनि भयो। त्यसै गरी खण्ड सी रहेको छ, यो चाहिँ अन्तिम रहेको छ। योबाट हजुरहरूलाई 30 अङ्कको लागि सोध्नेछ, 4वटा प्रश्न 5 अङ्कको दरले। त्यसै गरी एउटा प्रश्न चाहिँ 10 अङ्कको दरले सोध्नेछ। त्यसै गरी यो चाहिँ संविधान र बैंकिङ कानुनबाट हजुरहरूलाई सोध्छ। अनि यसमा चाहिँ कुन कुन टपिक रहेको छ हजुरहरू हेर्न सक्नुहुन्छ। नेपालको संविधान 2072 भाग 1, 3, 4 र अनुसूची, त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कको ऐन, ब्याङ्क तथा वित्तीय सम्बन्धी ऐन, त्यसै गरी सबै रहेको छ ऐन कानुन सम्बन्धी। हजुरहरू एकपल्ट पढ्नुहोला। अनि यस्तै अपडेट भिडियोको लागि हजुरहरू च्यानललाई यस्तै अपडेट भिडियोको लागि हजुरहरू चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि जसले चाहिँ प्री टेस्ट इक्जाम पास गरेको छ, यो नेपाल राष्ट्र ब्याङ्कमा जागिर खान चाहन्छ, उनीहरूलाई चाहिँ यो सक्दोभन्दा सक्दो भिडियो सेयर गरिदिनु होला कि सबैजनासँग पुगोस् भनेर। अनि हजुरहरूलाई फेरि पनि भन्दैछु, च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला ताकि मैले भिडियो राख्ने बित्तिकै हजुरहरूसम्म पुगोस्। अनि मैले मोडेल क्वेसनहरूको सबैको भिडियो राखिदिनेछु हजुरहरूलाई।